हेलो, नमस्ते सम्पूर्ण सर म्याडमहरूलाई नमस्कार। म पाल्पाली भरत। हामीले चाहिँ मास्टर्स इन पब्लिक एडमिनिस्ट्रेसन यानि कि एमपिएको सेकेन्ड सेमेस्टरको हाम्रो स्ट्याटिस्टिक्स अनलाइन क्लास भइरहेको थियो र हामीले लगभग लगभग थ्योरी र न्युमेरिकलमा धेरै हामी न्युमेरिकलमै फोकस भएको थियौँ र हामीले धेरै क्वेसनहरू प्र्याक्टिस पनि गरेका छौँ र डिस्कस पनि गरिसकेका छौँ, होइन। धेरैजना साथीहरूको म्यासेज थियो कि थ्योरीमा के के पढ्नुपर्छ भन्ने कुरा थियो। त्यसमा चाहिँ अलिकति केही इम्पोर्टेन्ट क्वेसनहरू, स्पेसिफिक क्वेसनहरू मैले यहाँ लेखेको छु। जस्तै यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, हाम्रो चाहिँ describe the type first error and type second error in testing of hypothesis, यो एकदम इम्पोर्टेन्ट क्वेसनमा पर्छ, यो तपाईँले छोड्नै हुन्न थ्योरीमा। अनि define binomial probability distribution, describe any five properties, यो अब 5 मार्क्समा पनि सोध्न सक्छ, यो नि इम्पोर्टेन्ट छ। अनि डिफाइन नर्मल प्रोबाबिलिटी डिस्ट्रिब्युसन अनि डिस्क्राइब एनी फाइभ प्रपर्टी, यो पनि नछोड्नु होला, 5 मार्क्समा सोध्छ। अनि why is the normal distribution important in public administration भनेको छ। अब यहाँ मैले नर्मल डिस्ट्रिब्युसन मात्र लेखेको छु, तर तपाईँलाई अब यसैको ठाउँमा कहिले काहीँ बाइनोमियल भनिदिन सक्छ, कहिले काई स्क्वायर टेस्ट भनिदिन सक्छ, होइन। अब यो चाहिँ पढ्नु होला। अनि define testing of hypothesis with an example, hypothesis भनेको के हो र यसको इक्जाम्पल मैले तपाईँलाई पढाउँदाखेरि धेरै कुराहरू भनिसकेको पनि छु। Describe steps in small sample test भनेर भनेको छ। स्मल स्याम्पल टेस्ट भनौँ भने चाहिँ स्मल स्याम्पल टेस्ट भनेको टी टेस्टको स्टेप लेख्ने हो। टी टेस्टको स्टेप भन्दाखेरि अब टी टेस्टमा डिफ्रेन्ट तिनवटा छन्, तपाईँले तिनवटा कुरा पढाएको छु मैले, तर तपाईँले त्यो तिनवटाको प्रश्नको समाधान गर्ने तरिका नलेखेर तपाईँले टी टेस्टकै छुट्टै तपाईँको किताबमै पनि छ, अगाडि सुरुमै टी टेस्टमै स्टेप लेखाएको छ, त्यो स्टेपहरू चाहिँ लेख्ने हो। अनि लार्ज स्याम्पल भनेको छ, लार्ज स्याम्पल भनेको चाहिँ जेड टेस्टको हो, जेड टेस्टको स्टेप लेख्नु पऱ्यो। अनि what is estimation, difference between point and interval estimation, यो पनि इम्पोर्टेन्ट क्वेसनमा पर्छ, यो पनि छोड्नु भएन। अनि describe the criteria of good estimator, यो एकदम इम्पोर्टेन्ट क्वेसनमा पर्छ। अनि explain the difference between regression and correlation coefficient, यो पनि इम्पोर्टेन्टमा पर्छ। डिस्क्राइब the parameter, यो त स्योर जस्तै है, 99% भोलि क्वेसन पर्सि 13 गते इक्जाममा आउन सक्छ। यो प्यारामेट्रिक र नन प्यारामेट्रिक टेस्टको पनि हेर्नु होला। अनि त्यस पछाडि गएर यो टाइप फर्स्ट र टाइप सेकेन्ड र धेरै सोध्ने क्वेसनमा पर्छ, यो नि ख्याल गर्नु होला। अनि अब बाइनोमियल पोजिसन त क्लासमै हामीले डिस्कस पनि गरिसकेका छौँ। अनि योसँग यो बाहेक कहिलेकाहीँ तपाईँलाई काई स्क्वायर टेस्ट भनेको के हो, काई स्क्वायर टेस्टको चाहिँ इम्पोर्टेन्स के छ त्यो पनि सोधिदिन सक्छ, यस टेस्ट भनेको के हो त्यो पनि सोधिदिन सक्छ। तर अब अरू केही तपाईँले नभ्याए भने कम्तीमा यति क्वेसनहरू चाहिँ थ्योरीमा तपाईँले हेर्नु होला र यसको राम्रोसँग प्रिपेरेसन गर्नु होला। र मैले यसको पनि क्लासमा नोट लेखाइसकेको छु, यो पनि लेखाइसकेको छु, यो पनि लेखाइसकेको छु है। अनि यो नि लेखाएँ, हामीले यो चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट लेखाएको छौँ, यो लेखाइसकेका छौँ। अनि यो यसको चाहिँ छुट्टै किताबमै छ, त्यो फलो गर्नु होला। अनि यो लेखाइसकेको छु, यो लेखाइसकेको छु है। यो चाहिँ अब त्यही फर्मुला र डिफिनेसन लेख्नुहुन्छ, यो पनि मैले लेखाइसकेको छु है, धेरै जसो लेखाइसकेको छु। अब यो चाहिँ अब तपाईँले पब्लिक एडमिनिस्ट्रेसनमा नर्मल डिस्ट्रिब्युसनको इम्पोर्टेन्स भन्ने कुरा चाहिँ यसो खोज्नु होला, नभए हामी युट्युबमा पनि डिस्कस गर्नेछौँ, आजको क्लासमा पनि डिस्कस गरौँला एक दिन भोलि। अब आज र भोलि चाहिँ, आज चाहिँ हामीले 2023 र 24को क्वेसन पेपर सल्भ गर्ने हो। आज हामी जुममै भेट हुन्छौँ। अब त्यसपछि भोलि चाहिँ ऱ्यापिड रिभिजनमा हामीले थोरै थ्योरी र इम्पोर्टेन्स फर्मुलाहरूको डिस्कस गर्नेछौँ। तर तपाईँलाई यी क्वेसनहरू चाहिँ अहिले आजैबाट प्रिपेरेसन गर्न थाल्नु होला। धेरै धेरै धन्यवाद, thank you.